म्याग्दी हुँदै बग्ने कालीगण्डकी नदीमा धेरै वर्षदेखि नै यो ऱ्याफ्टिङको बारेमा चर्चा परिचर्चा हुँदै आएको छ र खास गरी विभिन्न अवसरहरूमा यहाँ सीमित समयको लागि ऱ्याफ्टिङहरू पनि आएको चाहिँ अवस्था हो। र यसपटक भने यो कालीगण्डकीमा अब नियमित रूपमै हिउँदमा चाहिँ ऱ्याफ्टिङ सञ्चालन गर्ने जुन कुराहरू सुरु भएको छ, यसले आम म्याग्दी जिल्लावासीहरू यो जल पर्यटनको यो सम्भावना उजागर हुने भएर हामी चाहिँ एकदम हर्षित छौँ, उत्साहित छौँ।
अब यो जुन अब राफ्टिङ चाहिँ अब दैनिक सञ्चालन गर्ने योजना गरेर चाहिँ अब चलाउन लागेको छ।
हजुर।
भर्खरै अब हामी माथि गलेश्वरबाट आइयो। सुरुमा एकछिन त अब डर लागेको थियो, मैले पहिलोपटक हो। र एकछिनपछि त खुब रमाइलो हुँदो रहेछ। चाहिँ अब अहिले तत्काललाई चाहिँ हामीले अब गलेश्वरदेखि बेनी चाहिँ सोचेका छौँ। अब सँगसँगै अब नयाँ पुल अब यो हुँदै अब तल मिरमिरेसम्म चाहिँ अब लैजाने भन्ने चाहिँ योजना छ। उहाँले चाहिँ अब अगाडिभन्दा अगाडि।
म्याग्दीमा पहिलो पटक र व्यावसायिक रूपमा यसै पटक ऱ्याफ्टिङको सुविधा सुरु रहेको छ। कालीगण्डकी नदी हुँदै तपाईँहरूले हरेक दिन ऱ्याफ्टिङ गर्न पाउनुहुनेछ र यो कालीगण्डकी होटलले यो सुविधा उपलब्ध गराएको छ र यो आज पहिलो दिन ऱ्याफ्टिङको लागि हामी गलेश्वर हुँदै म्याग्दी र कालीको दोभानसम्म पुग्दैछौँ।
त्यहाँदेखि दूरी भन्यो भने ल तल गएर बस्नुहोस् है भाइ।
हेर ठाकुर।
Stop, stop, stop.
सच हो।
हामी सर्ट राफ्टिङ चाहिँ अहिले नेपालीको लागि सर्ट राफ्टिङको लागि नै आएका हौँ, होइन। हामी चाहिँ यहाँ गलेश्वरभन्दा मुनिबाट हामी यहीँसम्म गरिन्छ, लगभग एराउन्ड 2 किलोमिटर, होइन। यो 2 किलोमिटर एराउन्ड 1 घन्टा गरिन्छ। हामी निरन्तर गर्नका लागि हामी विशेष गरी हामी चाहिँ तल नयाँ पुल, पर्वत नयाँ पुलमा बस्छौँ, होइन। हामी चाहिँ त्यहाँबाट सञ्चालन गरिरहेका छौँ। 2 नाइट 3 डेको राफ्टिङ त्यहाँबाट चलाइरहेका छौँ। विगतका दिनहरूमा पनि चलाइरहेका छौँ। अनि अहिले चाहिँ विशेष गरी हाम्रो गमदाई यो होटल खोल्नु भएको छ, होइन। उहाँसँग कोअपरेसन गरेर हामी चाहिँ नेपालीको लागि प्रमोट गर्नको लागि हामी बेनीमा चाहिँ आएका हौँ। यहाँबाट यहाँसम्म आउनका लागि 1200 रुपियाँ चाहिँ लिने गरेका छौँ पर पर्सन। प्लस त्यसमा चाहिँ हामीले चाहिँ एउटा लन्च खाजा दिने गरेका छौँ। होम पुन।
कम्पनीको नाम?
कम्पनीको स्प्लास नेपाल एडभेन्चर। चाहिँ मिर्मी चाहिँ मैले चाहिँ चलाएको चाहिँ एराउन्ड 14 वर्ष भइसक्यो है। हामी चाहिँ यहाँ चाहिँ योभन्दा 2 वर्ष अगाडि चाहिँ हामी दिदीबहिनी महोत्सवमा आएका थियौँ यहाँ चलाउनलाई। अब सम्भावना त त्यही हो, कतिको प्रमोट गर्न सकिन्छ तपाईँहरूले हेल्प गरेर त हुने हो नि, होइन र?
यहाँको ठिक छ?
बहावहरू चाहिँ कुनै कुनै ठाउँमा चाहिँ अप्ठ्यारो छ, अप्ठ्यारो ठाउँमा हामी पनि रिस्क लिँदैनौँ। हामी चाहिँ सेक्सन हेरेर पहिला चेक गरेर सेक्सन हेरेर यहाँबाट यहाँसम्म गर्न सकिन्छ भनेर मात्रै चाहिँ हामी सुरु गर्छौँ। त्यही अनुसार सेक्सन नै छुट्याएको हुन्छ, त्यही अनुसार प्राइस पनि हुन्छ, त्यही अनुसार गरेका छौँ।
त्यहाँसम्म आउँदा एक दुई मिनटले।